अलिकति गर्छ भनेर अध्यक्ष र मेयर साहब बसेर हामी पनि यहाँका यो जग्गा रोकेर अहिलेसम्म बिलाएर यहाँ यत्रो चाहिँ नि संरचना बनाउनु थियो जनताले गरेको, आफ्नो लगानी पनि गरेको छ नि त यहाँ त।
हो हो हो।
अनि यहाँ हामीले त बल खेल्ने ग्राउन्ड पो 60,000 तिरेर 200 उठाएर बनाएको ठाउँ हो नि त यो त। हामीले यहाँ बसेका मान्छे हटाएर यता ल्याएर यो हुँदैन, यहाँ जन भोलि सास फेर्ने ठाउँ पाइँदैन, नानीहरू बिग्रियो। अनि यो बल खेल्ने बनाएर अहिले तपाईँको क्षेत्रीय कहाँ काठमाडौँको क्लबले किन्ने खेलाडी सुद्धा उत्पादन गरिसकेको छ यो ग्राउन्डले।
यो ग्राउन्डले बनाइसकेको छ।
हजुर हजुर हजुर। अनि
प्रहरी चौकीको यो जग उठिराखेको हो होइन, उहाँले त यो देख्नु भएको होला पहिला।
हो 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 हो
त्यतिखेर कि अब यो प्रहरी चौकी यो हुँदैन यहाँ, यसलाई चाहिँ अर्कै ठाउँ बनाउनु पर्छ, यो गोलो घरको एरिया हो भनेर कि पहिल्यै भनेको भए चाहिँ होइन, यहाँको स्थानीयले पनि बा केही अब कहाँनिर के हो ठाउँ अलिक उयो हुन्थ्यो कि।
हो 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 हो।
बालो दिने दाताहरू आइसक्नुभयो, सिमेन्ट दिने उहाँहरू त घर जानामा हो, उहाँहरू पनि यहाँ स्वरूप तयारी हुनुहुन्छ।
ए हे हो।
अघि यहाँ प्रत्यक्ष दिइसक्नु भएको छ धेरैले सहयोग।
ए हजुर।
त्यो 8 लाखले नबन्ने भयो कि त्यो बन्ने जति पुग्नेमा सबैले सहयोग गर्ने भएछ।
यहाँ चाहिँ यहाँको चाहिँ स्थानीयवासी सायद तपाईँ यहाँको समाजसेवी पनि हुनुहुन्छ होइन?
हजुर हजुर
यो चाहिँ नि विषय पछि निकै चाहिँ नि विवादास्पद बन्यो, यसलाई चाहिँ कसरी हेर्नुभयो यहाँले?
हजुर। यो नबुझेर हो, यो हाम्रा नेता गणज्यूहरूले, म एकजनालाई भन्दिनँ, उहाँहरूले नबुझेर हो।
हो हो
उहाँहरू यो बुझिदिनु भएको भए यो पहिल्यै समाधान हुने, बाँध्नु पर्दैन थियो। यो चौकी पहिले 1 वर्ष अघि बनेको हो।
हो हो
मेयर साहबले 1 वर्ष पछाडि चाहिँ नि त्यहाँ त्यो भिजन लिएर बनाउनु भयो, बहुत राम्रो काम गर्नुभएको छ, नराम्रो छैन होइन, हाम्रो त विरोध छैन उहाँसँग होइन, त्यो होइन पनि।
हो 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 हो
तर हामीले फेरि यो ढिट गरेर चौकी माग्नुको अर्थ चाहिँ के हो भने 20 वर्ष यो जनताले जुन नेता आउँदा पनि हामीलाई चौकी दिनुहोस् बचाइदिनुहोस् भन्दा पनि बल्ल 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 यसपालि सफल भएर ल्याइदिएको हो। अनि त्यही पनि हामीले नै रोकेर हामीले नै बनाएर यो जग्गा चाहिँ नभए जनता बसेको थियो नि त, यो उठाएर हामीले बच्चा खेल्ने ठाउँ ग्राउन्ड राखेको ठाउँमा जनताको घर घर काटेर खान नदिने, तपाईँको यो सबै घर घर प्रत्येक बुझ्नुहोस् त अहिले कति राहत दिएको छ प्रहरीले, आरामले सुत्न पाएको छ, त्यो समस्या थियो।
हो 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 हो।
अनि यो पहिला चाहिँ यो बनाउँदा शिलान्यास गर्दा मेरो साथीहरू त्यहाँ बस्नु भएको थियो, हामी सबै थियौँ त्यति बेर।
ए ए हजुर हजुर।
यो चौकी उहाँलाई छ त यहीँ चौकी छेउमा बस्छ त्यति बेर यो चौकी रहेछ, यसले त अलिकति गर्छ भनेर अध्यक्ष र मेयर साहब बसेर हामी पनि यहाँका यो जग्गा रोकेर अहिलेसम्म बिलाएर यहाँ यत्रो चाहिँ नि संरचना बनाउनु थियो जनताले गरेको, आफ्नो लगानी पनि गरेको छ नि त यहाँ त।
हो हो हो।
अनि यहाँ हामीले त बल खेल्ने ग्राउन्ड पो 60,000 तिरेर 200 उठाएर बनाएको ठाउँ हो नि त यो त। हामीले यहाँ बसेका मान्छे हटाएर यता ल्याएर यो हुँदैन, यहाँ जन भोलि सास फेर्ने ठाउँ पाइँदैन, नानीहरू बिग्रियो। अनि यो बल खेल्ने बनाएर अहिले तपाईँको क्षेत्रीय कहाँ काठमाडौँको क्लबले किन्ने खेलाडी सुद्धा उत्पादन गरिसकेको छ यो ग्राउन्डले।
यो ग्राउन्डले बनाइसकेको छ।
हजुर हजुर हजुर। अनि यति यति कमरमा डुबेर तपाईँको यो सबै गरेर घरका झप्तमान समाजसेवी झप्तमान साहब गोर्खा मेयर साहबले शुद्ध यहाँ आएर जाली दिएर यो भएका सहरहरू यी सबै चुनावै नभई यति यति डुबेर यहाँको खोलालाई त्यहाँ पुऱ्याएर अनि अहिले यो स्वास्थ्य चौकी बनाउने, यो बनाउने, पारो बनाउने, यही जनताका गोजीका पैसा पनि लगानी गरेको छ हेर्नुहोस्।
अँ जप्त लिम्बू हो। चुनावभन्दा अगाडिको कुरा। हो हो।
अनि यो होइन ठिक छ, त्यसलाई अलिक हुँदैन थियो भन्दाखेरि त कुनै विकल्प खोज्ने ठाउँ पनि त हुनु पऱ्यो, सोह्रौँ जग्गा छ कहीँ।
त्यो त देखिँदैन।
यो त हामीले त यो त बसिरहेका जनता त्यही पनि यिनै हाम्रो दाजुभाइहरूलाई मिलाइसकेर पो यो जग्गा नभए यो सकिन्थ्यो हो, यस्तो गरेको हो।
हो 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 हो।
अनि यो अति आवश्यक फेरि हेर्नुहोस्, एकजना व्यक्तिलाई मात्र होइन, एउटा पार्टीलाई मात्र होइन, यो शान्ति सुरक्षा त सबैले हो त।
स्वतन्त्र देखि सबै पार्टीलाई चाहियो होइन?
कहिलेकाहीँ त त्यो फटा गरेको छ भने त पुलिसहरू अगाडि नआइदिए हुन्थ्यो जस्तो पनि लाग्छ नि त।
हो हो हो
तर त परेर चाहिँ परेको बेला त पुलिसलाई छिटो फोन गर न, छिटो फोन गर भनेर यहाँ आत्तिएको त यो 100% छौँ नि त हामी। अनि काटेर चोक्दा चोक्दा तपाईँको डिलबाट यहाँ फाल्छ। दुईजना प्रहरीहरू त उहाँ तपाईँको चाहिँ पोहोर त उहाँ कहाँ चाहिँ लुटेर भागेकाहरूलाई पक्रिन जानुभयो, माथिबाट ढुङ्गा हानेर ड्याङ ड्याङ बनाएर तपाईँको चाहिँ नसक्ने हतियार बोकेर नसक्ने स्थिति भयो, जनता गएर चाहिँ प्रहरीलाई साथ दिनु परेको छ।
हो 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 हो
त्यस्तो छ यहाँ तपाईँको। उहाँ यो यहाँको मात्रै यहाँका केटा होइनन्, फेरि यहाँको नि होला नि केही होइन, हाम्रै पनि होला नि कोही होइन, सबै यो विषय नम्बरको यहाँ चाहिँ जोग मिनी जोगमिनी अरे हामीलाई त लाज पो लाग्न थाल्यो बाहिर हिँड्दा नि।
हो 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 हो।
तपाईँ मिनी बस्ती भनौँ मिनी जोगमिनी को भन्छन्, त्यसलाई पनि निर्मूल पार्नलाई यहाँ धेरै अहिले त सजिलो भयो क्या सर।
भनेपछि यहाँको वेदना यहाँको पीडा अत्यन्त चाहिँ नि गाह्रो छ।
ए बाबा हजुर यो बुढी भएका यो 80 वर्षको आमालाई यो विष्णुको रुखमा उभिएको छु म बरपिपलमा, यत्तिकै मान्छन् पुलिस। अब के गर्नु त, बाध्यताले भयो नि त, यो बचाएको छ त हामीलाई। अनि यहाँ जब पुलिस त्यही पनि लगिसकेको, यो पुलिस पनि कहाँ लगिसकेर यो जनताले कराएर यहाँका हाम्रो अध्यक्षलाई कराएर तपाईँ डिआई साहबमा जानुहुन्छ कि आइजी साहबमा जानुहुन्छ कि यो थाहै गराइदिनु पऱ्यो प्रभु, यति होइन भने तपाईँले हिजो भोट माग्दा हामीलाई के भनेको थियो, चौकी ल्याउँछु भनेको थियो, थिएन हो, ल्याउँछु भनेको थियो भने गराउनु पऱ्यो।
हो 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 हो
मेयर साहब छ भने समन्वय गर्नुहोस्, अझै राम्रो बनाउनु छ भने बजेट हालिदिनुहुन्छ होला। यो बजेट त कहाँबाट मागेर ल्याउनु भयो तपाईँले?
हो हो
अझै हामी जनता पनि साथमा राम्रै बनाऊँ न, उता त्यो सिसा घरलाई चाहिँ नि हुने असर हुने गरी नबनाउँ, बनाउँदा राम्रै बनाऊँ।
हो हो हो।
अब टोइलेट बाथरुमको कुरा, ऊ टोइलेट हेर्नुहोस् उहाँ सेफ्टी ट्याङ्की, यो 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 गर्नुभन्दा अगाडि त्यो सिसा घरको कल्पना नगरे अगाडि यो गरेका छौँ हामीले।
ए सबै रेडी भइसकेको छ त्यो पनि।
अहिले आएर हामीले मेयर साहबले त्यत्रो बनाएपछि यहाँ चौकी हुनुपर्छ, हामीले बनाएको हौँ भन्यो भने हामी बेको हौँ। सबैले हामीलाई चाहिँ त्यो फेसबुकमा हिजो अस्ति गरेको गाली भन्दा 10 गुणा गर्दा पनि 3 करोड गर्दा मेरो बाउ सुद्धा पनि पर्छ होला 3 करोडमा।
हो हो
उहाँले गर्दा नि हामी शिर उपर गरेर थाप्छौँ। हामीले गलत काम गरेको छौँ भने हाम्रो व्यक्तिगत स्वार्थका लागि यो गरेको छौँ। राजनीति गर्न रहेछ भने कसैले सिकाएर हो रहेछ भने सिकाउनु पर्छ अहिलेको जनतालाई।
हो हो
नभएदेखि साले अर्को पल्लामा एउटा मेयर हुन्छ, अर्को पल्लामा एउटा मेयर हुन्छ, त्यो केही सिकाएर हो त? काम हेर्छन् नि त जनताले, काम हेरेर थाहै पनि बनाउँछन्, कसैले दुईपल्ट हो त पढाएको हो।
जनप्रतिनिधि भनेको त जनताले चुनेर पठाएको भन्दा सीमित समयको लागि हो, होइन?
समस्या बुझिदिनु पऱ्यो। स्थल ठाउँमा आएर त्यहाँ जनताले चाहिँ त्यो 24 वर्ष 30 वर्ष त्यत्रो खोला गरेर रहेको जग्गा रहेछ, त्यहाँ आएर स्थानीय जनतासँग पनि राय सल्लाह लिएर यहाँको प्रतिनिधिहरू उहाँहरू बसेर यो गर्दाखेरि त के हुन्छ, ठुलो कुरा थियो र थिएन। हामी सबैले उहाँलाई साथ दिन्थ्यौँ र कामको लागि हामी यहाँ एउटै बिनै यो मेयर साहबको विरोध गर्यो भन्छन् कसैले के भन्छ, होइन यो उहाँलाई उहाँ पाए बोक्ने यो कुनै जनताको यो बुढीहरू पनि गएर सहयोग गर्छौँ, राम्रो कामको लागि साथ दिन्छ भने अब यहाँ आएको सुरक्षा पो हट्ने भयो।
सहकारी र सहमति हो। हो
यो 20 वर्षमा बल्ल बल्ल पाएका छौँ, त्यही पनि दरो खालको माथिसम्म लिङ्क भएको चाहिँ नि अध्यक्ष परेका छन्, अब माथि केन्द्रसँग लिङ्क छ र पो यो ल्याउन सफल हुनुभयो भनेर पायो भनेर हामी उनीहरूलाई हेरेर हामी पछि लागेको होइन।
हो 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 आयो हो
कसैले कसै गुटबन्दी हामीले छैन। 21औँ शताब्दीमा एउटा चाहिँ भारी बोक्ने म फेसबुक र मोबाइल हेरेर म प्रधानमन्त्री चलाउँछु भन्ने भिजन बोकेका व्यक्ति छन् नेपालमा, अब 101 छन्। अनि कसैले चाहिँ म 10 रुपियाँ दिन्छु भनेर फकाएर, म त यता के मासु भात खुवाउँछु भनेर फकाएर, यहाँ टोपी किनिदिन्छु भनेर फकिन्छ जनता।
हो हो
अब आफ्नो परिश्रम गरेर यत्रो चाहिँ बनाउन सफल भएको जनता।
हो सही। हो हो हो
एउटा बत्ती थिएन सर, यो बत्ती एक फेस उहाँबाट मागेर ल्याउँदाखेरि यहाँ जनताहरू यी छन् सारा एउटा घर घर सोध्नु छ पुरानाहरूलाई, कोही अब नयाँलाई त थाहा छैन होला।
हो हो हो
तपाईँको उहाँबाट घर लिपिदिएर, त्यो बेला त घर फुटेपछि थियो नि त, घर लिपिदिएर एउटा बत्ती मागेर ल्याएर पैसा फेरि उहाँहरूको मिटरको सुद्धा पनि तिर्नुपर्ने गरी तिरेका छौँ हामीले।
हो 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 हो
पानी एउटा बाटो यहाँबाट ढुङ्गा निकासी जालीमा लाँदाखेरि ऊ तल्लो बाटोले कर लिएको हामीलाई।
हो हो
यहाँ बाटो थिएन यो हामी ऊ त्यो सिँढी केबी सुब्बा भन्ने मामा हुनुहुन्थ्यो पहिला, उहाँले स्वयं फ्रीमा त्यो सिँढी हाम्रो जनताको लागि बनाइदिनु भयो।
हो हो
धप्तमान साहब गोर्खा मेजर साहबले, उहाँ यो बस्तीको बाउ पनि हुनुहुन्छ, उहाँ एउटा गरिब, हामी गरिबको लागि उहाँ कस्तो हुनुहुन्छ के हुनुहुन्छ भेट भएको छैन, उहाँ कुनै ऊ हुनुहुन्छ भने नि उहाँको स्वास्थ्य एकदम सफल होस्, यो भएका यी गरिब जनताले उहाँलाई शुभकामना छ भनेर यसबाट मेसेज पुगोस्। उहाँले सुरुवातमा जाली दिएर र कुर्सी दिएर यो ठाउँमा उभिदिएर गरिदिनु भएको समाजसेवी धप्तमान साहबले, केबी सुब्बा। अनि यो तपाईँको चाहिँ यहाँ अहिले चाहिँ पहिलेका त्यति बेला त चुनावै भएको थिएन, कोही प्रतिनिधि पनि थिएन, अनि हामी व्यक्ति व्यक्ति कोही मास्टर घरमा पुग्यौँ, अनि आफै ल्याएर चाहिँ नि तपाईँको आफ्नै बिहानभरि दिनभरि काम गरेको त्यति बेलाको हाजिरा 200 रुपियाँमा 100 रुपियाँ खोला बचाउनलाई 100 रुपियाँ घरमा राख्ने भन्ने मिटिङ बस्यौँ। त्यसरी पो गरेको सर, दुःखले गरेको। तर यो कुनै राजनीति गर्न हामीले गर्ने शान्ति सुरक्षा अति आवश्यक, यहाँ अति आवश्यक। हजुरहरूले एउटा यो विचार गर्नको लागि पनि एक रात, अहिले त साम्य भएको छ पुलिस भएर, त्यो बेला एक रात यहाँ बिताउन सक्नुहुन्थ्यो भने नि आफ्नो अलि इज्जतदारी चाहिँ नाता आयो भनेदेखि त्यो गाली वचन सुनेर नि त्यो घरभित्र टिन घरभित्र बाहिर हिँड्नेका ती खुकुरी र बजाउँदै हिँडेका बोली सुन्नुहुन्थ्यो भनेदेखि तपाईँहरूले एक घन्टा पनि बस्तीमा बस्नुहुन्न थियो। त्यस्तो माहौललाई अहिले धेरैभन्दा धेरै निर्मूल पारिसक्नु भएको छ। केही छ बाँकी, त्यो पनि अब होला भनेर हामी पनि साथ दिएर नराम्रो कामको लागि त हामी सबै आफ्नै छोराले गर्छ भने नि बाउले गर्छ भने नि म विरोधी हो।
हो हो हो।
म मेरो बाउले राम्रो काम गरेको छैन भने मेरो बाउ काहीँ उम्मेदवार उठ्छ भने म भोट हाल्दिनँ, म त्यस्तो व्यक्ति हो।
21औँ शताब्दीमा कसैले फकाएर फुलाएर हुनेवाला केही पनि छैन,
हेर्नुहोस्, फकिँदैन। लोकतन्त्रमा कोही कसैका निजी हुँदैनन्, यही होला लोकतन्त्रको गुण हो।
हुँदैन। हो हो। जनता जनार्दन हो, जनताले जे चाहे त्यही हुन्छ यहाँ चाहिँ।
जनता जनार्दन हो। जनताले फुलमाला बाजा बजाएर पनि हामीले कुनै कुनै नेतालाई ढोल बजाएर ऊ त्यहाँदेखि गाडीका घडा राखेर यहाँ पहिले सुरुवात गरिदिने, यहाँ सुँगुर दिने, जाली दिने, सोझा त कहिला घडा पनि राखे यहाँ पहिला पहिला राखेको हो, त्यसरी स्वागत पनि गर्छ।
हो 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 हो
पछिबाट दुईवटा जाली नदिनु भन्ने आउने नेताहरूलाई फेरि त्यही खालको स्वागत पनि गरेर पठाइएको छ। त्यो हामी कसैसँग पक्षपात छैनौँ। यो चौकीको लागि चाहिँ हामीले हाम्रोमा आउने स्वतन्त्रको नेता आए पनि, तपाईँको एमालेको आए नि, काङ्ग्रेसको आए पनि, माओवादी भएका दलका सबै आउँदा हाम्रो अनुरोध चौकी दिनुहुन्छ कि दिनुहुन्न भन्ने हाम्रो 25 वर्ष अघिको माग हो यो। हेर्नुहोस्, अनि अहिले आएको चौकी उहाँहरूको उसले गर्दा आएको बजेट गइदियो भने त्यो चौकी कहाँ राख्यो, यो जनता त अनि आक्रोश छ त, त्यो भएर चाहिँ आक्रोश भएको हो।
हो हो। हुन्छ नि, तपाईँले यो विषयमा एकट्ठा हुन्छ यहाँको जनताहरू।
हो यो अरू कुरामा हुँदैन, अरू कुरामा विवाद छन्।
अब
यो चाहिँ नि यो जो विकासको कुरा यो यहाँ आएको कुरामा एकट्ठा छ। अहिले पछि हामीले भनेर तिमीहरू यहाँ आऊ भन्दा यो जनता आउँदैन, यो कसैले फकाएर आउँदैन यो जनता।
हो हो।
तर यो चाहिँ आवश्यक हो भनेपछि उनीहरू आफै कसैले बोलाउनु पर्दैन, त्यही हो। यो 16 नम्बरभरिको छ नि कहाँ, यो बस्तीको मात्रै छ र तपाईँको भन्ने।
यहाँको शुभ नाम सर हजुरको?
मेरो उत्तम कार्की।
गौतम कार्की। तपाईँ यहाँको समाजसेवी स्थानीय हुनुहुन्छ।
हजुर हजुर, म त्यो टिएलओको अध्यक्ष पनि हो, यो बस्तीको सुकुम्बासी सङ्गठनको इकाइ अध्यक्ष पनि हो।
यहाँको समयलाई धन्यवाद। हस् धन्यवाद।
हजुर हजुर, धन्यवाद सर, यहाँले म दुई शब्द राख्नु पुऱ्याइदिनुहोस्।
हस्।
मेयर सर, हाम्रो कुनै द्वन्द्व होइन, हाम्रो कुनै झगडा होइन, हामी हाम्रो नेता हो, उहाँ पनि हामी मान्छौँ, तर अलिकति त्यो विचार चाहिँ पुऱ्याएर काम गरिदिनु पऱ्यो। जो कहिले बेलुका ऊ ताला लाग्छ काम गर्दा गर्दै अचम्म केटाकेटी भाँडाकुटी खेल जस्तो क्या यो।
ल धन्यवाद।
ओइ।
हस् हस् हुन्छ। दर्शक अहिले म ठ्याक्कै यो प्रहरी चौकी बन्दै गरेको जुन एउटा विवादास्पद विषय पनि बन्यो, केही समय चाहिँ काम रोकियो होइन, अहिले पुनः फेरि सञ्चालनमा आधी काम भएको छ प्रहरी चौकीको। र यहाँको स्थानीयवासीसँग म फेरि यो प्रहरी चौकी भवन चाहिँ अहिलेसम्म इस्टाब्लिस हुँदै गर्दाखेरिको अवस्थामा कति सङ्घर्ष भयो हिजोको दिनमा, कसरी चाहिँ नि यो प्रहरी चौकी ल्याउन सफल भएको छ भन्ने कुराहरू स्थानीयवासीसँग म बुझ्न चाहन्छु। दाइ स्वागत छ, यहाँको नाम दाइ?
मेरो प्रकाश तामाङ हो, नमस्ते, म यहीँको बासिन्दा। अब यो प्रहरी चौकी चाहिँ अब यो तपाईँको 1.5 वर्ष जस्तो त तल सटरमा राखेको हो चौकी होइन। अब यहाँबाट हाम्रो मुराली दाई जुन उहाँले निर्वाचित भएर आएपछि तुरुन्तै प्रहरी चौकी चाहिँ शान्ति सुरक्षाको लागि चाहिँ यहाँ पहल गरेर ल्याउनु भएको हो होइन। अब यहाँ गाउँमा चाहिँ एकदम तपाईँको हल्ला गर्ने होइन, अब विभिन्न हात हतियार बोक्ने, अब यहाँ काटाकाट हुने, मारामार हुने त्यस्तो तरिकाले चलिरहेको थियो। अब तपाईँको दिन ढाडै अब खुकुरीले हान्ने, भालाले हान्ने होइन। अनि त्यो भएपछि तपाईँको अब के हुन्छ, अब यहाँ प्रहरी अब भेनलाई प्रहरीले फोन गरे, अब 1 घन्टा आधी घन्टा पछाडि आउनुहुन्छ, उनीहरू कहाँ फरार हुन्छ त्यतिखेर होइन। अब त्यो भएर पनि अनि सबैजनाको गुनासो चाहिँ प्रहरी बिट चाहिँ ल्याउनुपर्छ, प्रहरी चौकी यहीँ राख्नुपर्छ, हाम्रो एउटा ठाउँ यहाँ बनाएर राख्नुपर्छ भन्ने खालको सबैको एकदम सोचले गर्दाखेरि अनि यहाँ त्यतिखेर यहाँ केही पनि थिएन होइन। अब यो गोलो घर पनि पछि बनेको हो त्यतिखेर। अनि अब यहीँ राखौँ न त, यहीँ बनाऊँ भनेर सबैजनाको अब यहाँको स्थानीयको सबैको होइन मनोमितमै अब यहाँ बनाऊँ, एउटा यहाँ अब चौकी खडा गरौँ भनेर अब एउटा यहाँ जग
भनेपछि निकै सङ्घर्षपूर्ण तरिकाले तपाईँहरूले यो प्रहरी चौकी ल्याउन सफल भएको, यो त्यति सजिलै आएको छैन यो भने।
सफल भयो। त्यसो सजिलो छैन, धेरै पहिलादेखि माग गरेको होइन।
हजुर हजुर हजुर।
अब माग गर्दाखेरि पहिला अब जस्तो अब तपाईँको 74मा पनि आएन होइन। अब एकैचोटि तपाईँको यो जुन 79को उसमा चाहिँ त्यतिखेर चाहिँ अब हाम्रो मुराली भट्टराईज्यूले जित्ने बित्तिकै उहाँको नेतृत्वमै तुरुन्तै आइहालेको हो, त्यतिखेर ल्याउनु भएको उहाँले।
हजुर। ए भनेपछि यो गोल घर जुन चाहिँ बहुभाषी पाठशाला भनौँ, यो चाहिँ पछि बनिएको कुरा हो नि त होइन?
यो पछि बनेको।
सुरुमा चाहिँ प्रहरी चौकी नै स्थापना भएको थियो यहाँ।
पहिलो सुरु त यो जग उठेको त प्रहरी चौकीको हो होइन। अनि त्यस पछाडि पछि अब यहाँ यो गोलो घर चाहिँ पछि आएको हो, पछि आएर अब यो बन्यो। यो पनि अब यहाँ यो पनि त कसैको पनि होइन, जनताकै हो होइन। यो गोलो घर, प्रहरी चौकी, स्वास्थ्य चौकी भन्ने कुरो त सबै जनताकै हो। अब यो प्रहरी चौकी राख्दाखेरि अब यहाँ कतिवटा 3टा 4टा वार्डलाई सुविधा छ, सुरक्षा छ त्यसले गर्दा। अब 13लाई भयो, 11लाई भयो, 20लाई भयो होइन, 16लाई त 16लाई भइहाल्यो। हो त्यसरी अब सबैजनाको उसमा मागमा यहीँ राखेको हो।
हजुर हजुर।
अनि त्यो हुँदा अब यहाँ अलिकति अब खोइ अब यहाँ बनाउनु।
अहिले पछिल्लो समय यो सामाजिक सञ्जालमा यो चाहिँ जुन प्रहरी चौकीको विषयले विभिन्न चाहिँ सकारात्मक र नकारात्मक टीका टिप्पणी आइरहेको अवस्था छ होइन।
हजुर हजुर
एकतर्फी मान्छेले चाहिँ अब नगर प्रमुखको चाहिँ जे निर्देशन त्यसलाई मान्नुपर्छ भन्ने आयो, एकातर्फ तपाईँको चाहिँ स्थानीयवासीले जे चाहन्छ त्यो हुनुपर्छ भन्ने आयो।
हजुर।
यसमा चाहिँ यहाँको टिप्पणी के रहन्छ?
अब त्यसमा चाहिँ कस्तो भयो भने अब मेयर साहबले पनि कि पहिला होइन, अब यो प्रहरी चौकीको यो जग उठिराखेको हो होइन, उहाँले त यो देख्नु भएको होला पहिला। त्यतिखेर कि अब यो प्रहरी चौकी यो हुँदैन यहाँ, यसलाई चाहिँ अर्कै ठाउँ बनाउनु पर्छ, अब यो गोलो घरको एरिया हो भनेर कि पहिल्यै भनेको भए चाहिँ होइन, यहाँको स्थानीयले पनि केही अब कहाँनिर के हो ठाउँ अलिक उयो हुन्थ्यो कि देखाउँथ्यो कि होइन। अब अहिले तत्काल आएर चाहिँ अब फेरि यो भित्र चाहिँ हुँदैन, अब यसको अलिकति यसको भिजन बनाउनु पर्छ, यसको अलिकति डेभलप बनाउनु पर्छ भन्ने खालको कुरा आयो। अब मेयर साहबले गर्नुभयो। फेरि अब त्यो बनाउने कहिले, त्यो कहिले होइन हुने,
अलरेडी जग बनिसकेको छ फेरि होइन,
यो फेरि अलरेडी अब त्यहाँ जनताकै अब त्यहाँ बजेट गइसकेको छ होइन।
गइसकेको छ। हो,
अनि त्यसमा त्यसो हुँदाखेरि अनि बरु यसलाई नै कन्टिन्यू गरेर यसलाई चाहिँ बरु बनाइदिने।
कन्टिन्यू गर्ने भनेको।
अनि अब अहिले उहाँ तल भाडामा बसिरहेछ, होइन।
ए
अनि उहाँलाई अब बरु यहाँ बनाइसकेपछि यहाँ ल्याउने भन्ने खालको सबैजनाको।
अब यो बस्तीमा चाहिँ, नौलो बस्तीमा चाहिँ कति घर जति चाहिँ छ यो एरियामा चाहिँ दाजु, के छ
यो एरियामा छ तपाईँको झन् कति 200-250 घर जति छ।
छ भनेपछि है सबैजना यो बन्नुपर्छ भन्ने पक्षै हुनुहुन्छ अहिले?
सबैको त्यही हो। यो नौलो बस्ती मात्र होइन, तपाईँको जरसोखुवा यो भयो नि तल अब सबैजना।
100% छ। हजुर हजुर।
अब यो तपाईँको नौलो बस्ती मात्रै नतोक्नु न, यहाँ तल जरसोखुवा भयो, गैरी गाउँ भयो होइन, यता लोकतन्त्र बस्ती भयो, सबैजनाको माग त त्यही हो नि, प्रहरी चौकी बन्नै पर्छ, बनाउने नै हो भन्ने सबैको छ नि।
ए हो हो हो, सबैको चाहना बन्नुपर्छ भन्ने पक्ष नै छ।
सबैको चाहना त्यही छ।
अब बन्छ पनि होइन त?
अब त बन्ने नै पऱ्यो नि, अब बन्छ होइन, अब बनाउनै पऱ्यो सबैजना मिलेर।
अब सबैजना श्रमदानमै सहभागी हुनुहुन्छ अथवा चाहिँ के छ?
हो, अब सबैजनाले अब गर्ने बनाउने भन्ने नै छ।
अरूले भन्नुभयो अब पैसा उठाएर पनि बनाउँछु भन्ने हुनुहुन्छ।
होइन, पैसा दिइसक्यो, कतिले बालु दिइसक्यो,
त्यही हो।
ए हो।
के दिए अरू।
ए।